धेरै भएको थियो तपाईँहरूको आयुको नाच गरेको। आज चाहिँ मलाई आयुको नाच गरिदिउँ गरिदिउँ लागेको, ठ्याक्क फेरि काममा पनि गइरहेको थिएँ। अनि नाइट काम हो, नाइट काम गर्दै जाँदाखेरि चाहिँ अनि ठ्याक्क ट्रेन चढ्नु पर्ने, ट्रेन पर्खिरहनु पर्ने, साथी पनि आउँदै थियो। अनि ठ्याक्क यसो के गरौँ के गरौँ भन्दाखेरि साथीलाई पर्खिने पनि मेलो, यसो भिडियो पनि बनाउँदै जाउँ भनेर र ठ्याक्कै ट्रेन पनि आयो। यिनीहरू चाहिँ अब कामबाट आएको हो कि काममा हिँडेको हो कि केही थाहा छैन। सबै ट्रेन पर्खिरहेछ। ट्रेन आइपुग्यो, ट्रेन आइपुग्यो। यहाँनिर ट्रेन चढ्नु छ नि त। एकजना साथी चाहिँ लास्टमा छ भन्थ्यो मेरो साथी चाहिँ, लास्टको डिब्बामा जानु पऱ्यो नि। लास्टको डिब्बामा रहेछ।
ご乗車ありがとうございます。この列車は博多方面普通列車門司港行きです。普通列車門司港行き発車いたします。
मान्छे त छ नि यो। यिनीहरू चाहिँ कामबाट आएको होला सायद, कामबाट रुमतिर हिँडेको कि फेरि काममा हिँडेको। इप्पै छ है मान्छे चाहिँ, इप्पै इप्पै इप्पै। सुजुका पनि यो सुजुका पनि आइपुग्यो काममा होइन। विरक्त लाग्दैछ नि त ट्रेनमा त, कति हो मान्छे त, कहाँबाट आउँछ यत्तिको मान्छे, कहाँबाट आउँछ, कहाँबाट आउँछ यत्रो मान्छे?
काँक्रादेखि झरेको हो।
डङ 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 झऱ्यो नरिब, अब चढ्ने मात्र हो त। विरक्त लाग्दछ हौ जापानको जिन्दगी होइन। ओइ टिकट मैले कहाँ राखेँ, टिकट झन्डै टिकट बिर्सेछु यार। कार्डमा चार्ज नगरेर पैसा नहालेर बिजोग भइरहेछ नि मेरो,
चार्ज गर्नुपर्छ नि।
हाल्नुपर्ने छ यार चार्जमा। संसारैको तिमी राम्री। ट्रेन स्टेसन यो सुजुका स्टेसन अहिले भर्खर। तिमी कहाँ हो? तिमी जाने हो? ए त्यही त, म त अनि सरोजा होला भनेर नि, आइसक्यो होला भनेर नि। म र अङ्कित हो, अङ्कित। ल तिमी जा, ल चाँडो चाँडो म्यासेज गरिदेऊ नि त गइसकेछ भनेर।
को कहाँबाट?
हेर्नुहोस् न, अब यो चाहिँ यसरी चाहिँ गाडीहरू पर्खिरहन्छ लिनलाई।
कहाँ
गाडी आइपुगेछ, कसको गाडी हो, सब काममा जानलाई रेडी।
अरू कहाँ? गाह्रो छ नि दाइ।
जापानको बस्यो भनेपछि रमाइलो अनि गाह्रो भइरहेछ होइन त अङ्कित बुढा मगर?
रमाइलो पनि त्यस्तै हुन्छ, गाह्रो पनि त्यस्तै।
अनि भन्देऊ नि त, अनि जापान सोचेर आए जस्तो जापान छ कि फरक छ त? यसो तिम्रो अनुभव मात्र सेयर गरिदेऊ न।
जापान फरक छ, सोचेको भन्दा एकदम धेरै फरक।
यो सोचेर जुन सोचेर आएको थियो त्योभन्दा चाहिँ बिल्कुल फरक पाइयो होइन त यहाँनिर?
जमिन आसमानको फरक छ नि दाइ।
अनि अब नयाँ आउनेहरूलाई चाहिँ के के खबर दिन्छौ त?
नयाँ आउनेलाई मैले दाइ केही भन्दिनँ, पढेर आऊ, पढ्नुपर्छ, भाषा राम्रो बनाएर आउनुपर्छ नेपालदेखि आउने बेला।
भाषा बना।
अरू केही भन्दैन मैले।
सबैजना है उहाँहरू चाहिँ काम गरेर आउनुभएको हो। उहाँहरूको चाहिँ अब 10 बजीसम्म सिफ्ट थियो क्यारे, 10 बजीसम्म सिफ्ट थियो क्यारे। अझ सिफ्ट सिफ्ट हुन्छ, अब बन्द त हुने कुरै भएन, कम्पनी सरर काम भइरहेन। अब यो सिफ्ट निस्क्यो, अब अर्को सिफ्ट छिर्यो। अब हामी आज 11 बजीदेखि भोलि बिहान 6 बजीसम्मको सिफ्ट हो। 6 बजीदेखि अब 6 बजी निस्किन्छौँ, अनि 7 बजी अर्को सिफ्ट छिर्छ। यसरी नै हो क्या। यहाँ त जापान त सुत्छ जस्तै लाग्दैन, चलि नै रहन्छ, नन स्टप चलि नै रहन्छ, जाने निस्किने जाने निस्किने भइ नै रहन्छ। हेलो, अब चाहिँ ट्रेनबाट झरेर पनि यहाँनिर गाडी पर्खिरह हो। गाडी आइपुग्छ भनेर पर्खेको, गाडी आइपुगेको छैन। गाडी चढेर जानुपर्छ। 10:30सम्म आइपुग्छ भनेर गाडी आइपुग्ला 10:30सम्म। त्यहाँदेखि उता चाहिँ अब गाडी चढ्ने, काममा जाने, भोलि बिहानसम्म काम गर्ने हो, निन्द्रा बेच्ने हो। आँखा चाहिँ यो आँखाको चाहिँ के भन्छ, कालो बस्छ नि बाख्रा। ल है, तपाईँहरू पनि आफ्नो ख्याल गर्नु होला, सुस्वास्थ्य रहनु होला भन्दै तपाईँहरूको यतिन्जेलसम्म आयुको नाश गरेँ। अब बाँकी अरू यस्तै यस्तै हाँसी मजाक आयुको नाश गर्नु छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु अरे क्या। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होइन, सब्सक्राइब गर्नु पऱ्यो क्या।